नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको स्वास्थ्यमा पहुँच ल्याउनको लागि रोग लागेर उपचार गराउनुभन्दा रोग लाग्नै नदिनको लागि विभिन्न वडा कार्यालय तथा स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत शिविरहरू सञ्चालन गर्दै आइरहेको छ। नागरिकहरूलाई स्वस्थ बनाउने महानगरको पहिलो प्राथमिकता नै रहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले वडा नम्बर 27 मा बसोबास गर्ने नागरिकहरू लक्षित गरी आँखा शिविर सञ्चालन गरेको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को सहरी स्वास्थ्य प्रवर्धन केन्द्रले तिलगंगा आँखा प्रतिष्ठानको प्राविधिक सहयोगमा निशुल्क आँखा शिविर सम्पन्न गरेको छ। स्थानीय लक्षित शिविरमा विशेषज्ञहरूको टोलीले आँखा जाँच गर्नुका साथै निशुल्क औषधि समेत वितरण गरिएको थियो। ओडाले समय समयमा स्थानीयवासीलाई रोग लाग्नुभन्दा रोग लाग्नै नदिन विभिन्न स्वास्थ्य सचेतना तथा रोग पहिचानका लागि विभिन्न प्रकारका रोग सम्बन्धी शिविर सञ्चालन गर्दै आएकाले आँखा शिविर पनि स्थानीयवासीको चाहना अनुरूप नै सञ्चालन गरिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 27 की वडा सदस्य प्रभा परियार बताउनुहुन्छ।
अहिलेको जमानामा सबैलाई प्रेसर सुगर भनेको चाहिँ अब लगभग सबैलाई नै छ र त्यसले आँखामा पनि डाइरेक्ट क्षति पुर्याउने भएको कारण र यो सबै वडावासीको इच्छा पनि भएको कारणले हामीले चाहिँ यो आँखा सम्बन्धी शिविर चाहिँ सञ्चालन गरेका छौँ। आइरहनु भएको छ, सबैजना खुसी पनि हुनुभएको छ र भविष्यमा यस्ता शिविरहरू चाहिँ अझ पनि सञ्चालन गर्ने हामीलाई हौसला मिलेको छ।
शिविरमा आँखा सम्बन्धी समस्या, मधुमेह, उच्च रक्तचाप जस्ता कारणले दृष्टिमा पर्ने असरको पहिचान तथा उपचार गरिएको स्वास्थ्य प्रवर्धन केन्द्रका चिकित्सक सुरेन्द्र बुढाथोकी बताउनुहुन्छ।
स्पेसली अब यो हाइपरटेन्सन अनि डायबिटिज भएको पेसेन्टहरूलाई चाहिँ अब 3-3 महिनामा आँखाहरू चेक गर्नुपर्ने हुन्छ। त्यही भएर उहाँहरूलाई पहिलादेखि नै भन्दै आएको भएर चाहिँ आज बिरामीहरू पनि एकदमै धेरै आउनुभएको छ र बढी आएको मध्येमा पनि अब एकदम वृद्धहरू, महिला पुरुषहरू उहाँहरूको चाहिँ कस्तो भएको छ भने केसहरू पनि डायबिटिक रेटिनोप्याथीहरू पनि देखेको छ र क्याटाऱ्याक्ट भन्ने हुन्छ र
सुगर प्रेसर भएको बिरामीको चाहिँ आँखाको पर्दाको जाँचको लागि भनेर हामीले क्याम्प गरेका थियौँ र त्यस अन्तर्गत त्यस सँगसँगै अरू पनि आँखाको विभिन्न रोगीहरू, अब रिफ्र्याक्सन इररहरू भएकोहरू, अरू मोतीबिन्दु भएकोहरू पनि सबैलाई हामीले आँखाको जाँच गरेर बिरामी हेर्छौँ र यहाँ जाँच गरिसकेर रोग पत्ता लगाइसकेपछि र उपचार गर्नुपर्ने बिरामीको चाहिँ हामीले तिलगंगा आँखा प्रतिष्ठानमा नै बोलाउँछौँ।
शिविरबाट रोग पहिचान भएका रोगीहरूलाई सहुलियतमा थप उपचार गराउन सहजीकरणको व्यवस्था समेत गरिने शिविर संयोजक सिनियर अनमी निरीक्षक मनिषा श्रेष्ठले
अहिले यो कार्यक्रममा चाहिँ हामीले यो आँखाको भिजन टेस्ट गर्ने अनि चस्माको जाँच गर्ने हैन, अनि त्यसपछि यो डायबिटिज र हाइपरटेन्सनको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूको आँखाको रेटिनामा चाहिँ कस्तो खालको असर गरेको हुन्छ भनेर खास चाहिँ चेक गर्न खोजेको हामीले त्यही नै हो। किनभने कति मान्छेलाई चाहिँ थाहै नै हुँदैन कि त्यो आफ्नो आँखाले किन देखेन भन्ने कुरा थाहा हुँदैन हैन। सुगर प्रेसर भएको बिरामीहरूले खासै वास्ता गरेको हुँदैन। यस्तो खालको क्याम्पहरू गर्दाखेरि चाहिँ त्यो मान्छेहरू पनि समेटोस्, त्यो लुकेर बसेको बिरामीहरूलाई चाहिँ हामीले जस रोग पत्ता लगाइदिन सक्यो भने चाहिँ अझ उहाँहरूलाई सहजता हुन्छ भन्ने चाहिँ हामीले दृष्टिकोणले हामीले यो कार्यक्रम राखेका छौँ।
शिविरमा स्थानीय बासिन्दाहरूलाई स्वास्थ्य सम्बन्धी सचेतनाका साथै समयमै उपचारको सुविधा उपलब्ध गराएकाले स्थानीयवासीले खुसी व्यक्त गर्नुभयो।
यो धेरै राम्रो हो, यस्तो भइराख्नुपर्छ। हामीले पनि 6-6 महिनामा देखाउनुको लागि चाहिँ धेरै राम्रो हो।
आँखा शिविर राख्नुभएको धेरै नै राम्रो हो। यो यस्तो आँखा शिविर मात्र होइन, यहाँ त सधैँ शिविरहरू भइरहन्छ, कहिले सुगर प्रेसरहरूको यस्तो गर्नु भनेको हामी सक्नेले त जहाँ पनि गएर चेक गर्न सकिन्छ। तर यो के भन्छ आमा बुवा र जस्तै ज्येष्ठ नागरिकहरूको लागि यो धेरै नै सुलभ र नजिकै भएको हुनाले उहाँहरू धेरै आभारी भएर आइदिनु भएको मैले देख्दैछु।
वडाबाट गरेको राम्रै लाग्यो, सबै व्यवस्था राम्रो छ, ठिकै लाग्यो।
थन जुन मिखा अन जाँच याना मलाई अनौना ठुके जाँच याना ल ओखे ठुके जाँच याना मलाई जित चाहिँ नि जुयापौलि भतिचा मिखा कमजोर धाःगु दु मला, वासः बियाहल।
आज यो शिविर राखेर एकदम सहज र सजिलो भएको छ, किनभने अब यो हामीले हस्पिटलमा गएर दिनभरि समय खर्च भएन, अब यातायातको खर्च बच्यो। आफ्नै वडामा आफ्नै घर दैलोमा शिविर राखेर एकदम अब लाभदायक भएछ।
पछिल्लो समय काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले स्वास्थ्यमा नागरिकहरूको पहुँच बढाउने उद्देश्य अनुरूप वडा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूका लागि निरन्तर स्वास्थ्य सम्बन्धी काम गर्दै आएको छ। निःशुल्क आँखा शिविरमा करिब 200 जनाको आँखाको स्क्रिनिङ गर्नुका साथै परामर्श तथा औषधि वितरण गरिएको छ।